नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज छलफलका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख शुभराज न्यौपाने र विकास विज्ञ इन्जिनियर गजेन्द्र प्रसाद थपलिया। उहाँसँग खास गरी सरकारको एक वर्षको समीक्षाका साथै सडक पूर्वाधारको विकास, विस्तार र सञ्चालनमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
गजेन्द्र सर, खास गरी यति बेला वर्तमान सरकारको एक वर्षको अवधि पुरा भएको छ र एक वर्षको अवधिको विभिन्न कोणबाट विश्लेषण भइरहेको छ र यसका उपलब्धिका बारेमा छलफल भइरहेको छ, चर्चा परिचर्चाहरू भइरहेको अवस्था छ। समग्रमा सरकारको एक वर्षको अवधिलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँ आफै सन्तुष्ट हुनुहुन्छ? बाहिरबाट सरकारको काम कारबाहीलाई हेरेर सरकार सही ढङ्गले अगाडि बढेको अनुभूति यहाँलाई भएको छ?
यो कस्तो छ भन्दा सरकारको एक वर्ष पुग्दाखेरि सरकार एक वर्ष अगाडि बन्दा कुन पोजिसन थियो भनेर हेर्नुपर्ने पहिला हुन्छ। जतिखेर जुन अवस्थामा सरकार बनेको थियो त्यस पछाडिको अहिलेको एक वर्ष हेर्दाखेरि त्यतिखेर आर्थिक रूपले निकै तरलताको अवस्था थियो। मुद्राको स्मृतिको रेटको कुराकानी गर्दा अनि आर्थिकको कुराकानी गर्दा, राजस्वको कुराकानी गर्दा अर्थतन्त्रलाई चाहिँ मुख्य फोकस बनाइएको छ र अर्को पूर्वाधारको विषयहरू पनि अलिकता रोकिएका पूर्वाधारहरू अनि त्यतिखेर तत्कालीन असारको मसान्तमा निर्माण व्यवसायीहरूले पैसा नपाउन सकेको, निर्माण सम्पन्न भएका पनि बिलहरू रोकिएका, त्यस्तो अवस्थालाई हेरेर त्यो कटिङ पोइन्टलाई हेर्दाखेरि अहिले आर्थिकको सुधारको कुरा, विकास निर्माणको कुरा, अब सुशासनको कुरासँग पनि केही केही कुराहरू जोडिएका छन्। तर मिडियामा आउने कुरा एउटा कुराहरू हुन सक्छन्, तर समग्रमा त्यतिखेरको अघिल्लो सालको असारको 29 गते र अहिले यो 82को अहिले साउनको 1 गते 2 गते हेर्दाखेरि एक आर्थिक वर्षमा हेर्दा त्यो एकदम छलाङ मार्ने गरेर होइन, तर क्रमिक सुधार र सन्तोष गर्ने दिशामा अगाडि बढेको भन्न सकिन्छ।
सही मार्गनिर्देश सरकारले गरिरहेको छ।
सही मार्गनिर्देश गरिरहेको छ।
अब खास गरी यो सरकारको पर्फर्मेन्सको कुरालाई लिएर कुराकानी गर्दाखेरि अहिले पूर्वाधार निर्माणमा यहाँ आफै पनि एउटा इन्जिनियर विशेषज्ञता हासिल गरेको हिसाबले अहिले पूर्वाधार निर्माणमा सरकारले केही सुधारका काम पनि अगाडि बढाएको अवस्था छ। तर पनि कतिपय ठुला आयोजनाहरूको निर्माणले अति सुस्त गति लिएको छ, प्रगति त्यति देखिएको छैन। यसको कारण चाहिँ यहाँलाई के लाग्छ? यो
यो कस्तो छ भन्दा ठुला पूर्वाधारहरूका विषयमा कुराकानी गर्दाखेरि यो सरकारले पहिला पहिला जस्तो अघिल्लोचोटि केपी ओली सम्माननीय प्रधानमन्त्री हुँदाखेरि जुन खालको पूर्वाधारमा लगानी भएर एकदम धेरै एक्सपेक्टेसन सहितको रफ्तार हुन्थ्यो, त्यो रफ्तारमा नगए पनि अहिलेको सरकारले के रणनीति लिएको देखिन्छ भन्दा विगतमा गरिरहेको कामहरूलाई निरन्तरता दिएर कम्प्लिट गरेर रिटर्न लिने पेसमा गएको हामी पाउँछौँ र जुन जुन योजनाहरू छन्, आयोजनाहरू छन्, ती योजना आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने दिशामा गरेको देखिन्छ। तर अहिले 27वटा गौरवको आयोजना हेर्दाखेरि त्यो गौरवको आयोजनाहरूको प्रगति हेर्दा 4-5वटाको मात्रै 80% पुगेको, 3वटा मात्रै सम्पन्न भएको कुरादेखि लिएर अरू विकास निर्माणका अरू आयोजनाहरू गौरवको आयोजना नभए पनि माइलस्टोन राम्रोसँग चाहिँ मिट गरेका आयोजनाहरूलाई त्यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दा बिस्तार बिस्तार अगाडि बढेको चाहिँ देखिन्छ। एकदम तात्विक रूपले धेरै अर्थतन्त्रको अस्थिरताको कारणले गर्दाखेरि पैसा भने जति टाइममा फ्लो नभएको, यही बजेट असारमा दिनु र यही बजेट चाहिँ फागुनमा दिनुमा फरक पर्छ। निर्माण व्यवसायले फागुनमा पायो भने त्यो पैसा लगानी गरेर असारसम्म रिजल्ट निकाल्छ, तर अहिले असारमा पायो भने चाहिँ यो उहाँको अरू हिसाबले यो हाम्रो नेपालको कन्टेक्स्टमा सिजनको कारणले गर्दा इन जेनरल यहाँदेखि असोज कार्तिकसम्म प्रोजेक्टहरूको तयारीको समय हुन्छ, बर्खाको कारणले गर्दा काम कम गर्ने समयमा त्यो चाहिँ अलि पैसा चाहिँ अन्ततिर डाइभर्ट हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अलि अगाडि फ्लो गर्न सकेको भए योभन्दा पछि बजेट निकासा।
बजेट निकासाले पनि प्रभाव पार्छ विकास निर्माणमा,
मैले एउटा कुरा के भन्न चाहन्छु भन्दा अहिले आममा 63 पोइन्ट समथिङ चाहिँ पर्सेन्टेज पुँजीगत खर्च देखिएको छ भने यदि पैसा फ्लो चाहिँ फागुनमा भएको भए म दावाका साथ भन्न सक्छु त्यो 70% भन्दा नाग्थ्यो आम सरकारको भौतिक प्रगतिको कुरा नि। अब एउटा मन्त्रालयको मात्रै, भौतिक मन्त्रालयको मात्रै हेर्दा त फरक होला, सहरी विकास मन्त्रालयको फरक होला, ऊर्जा थियो, त्यो कुरा चाहिँ म दावाका साथ भन्न सक्छु।
समग्रमा बन्न सक्ने सम्भावना थियो। अब शुभराज सर, जस्तो अहिले यति बेला भौतिक पूर्वाधार मन्त्रालय ठुलो बजेट परिचालन गर्ने मन्त्रालयमध्ये विकास आयोजना सञ्चालन गर्ने महत्त्वपूर्ण मन्त्रालय, यहाँ त्यसको अनुगमन गर्ने कार्यालयको नेतृत्वमा हुनुहुन्छ। वास्तवमा अहिले भौतिक पूर्वाधार मन्त्रालयले भौतिक प्रगति समग्रमा करिब 77% हाराहारीमा भौतिक प्रगति हासिल गरेको विवरण सार्वजनिक भएको छ। यो विवरण आफैमा, यो विवरणप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो हो, हामीले जुन अहिलेको जुन प्रगति विवरण आज मन्त्रालयले सार्वजनिक गरिरहँदाखेरि हाराहारीमा 77% प्रोग्रेस भनेको चाहिँ यो चाहिँ राम्रो प्रोग्रेस हो पछिल्लो समयको कुरो प्रोग्रेसलाई एनालाइसिस गर्ने हो भने। तर यसमा पनि अझै थप सुधारका ठाउँहरू छन्, अझै केही गर्न सक्ने कुराहरू छन्। अब अघि हाम्रो विज्ञ सरले भन्नुभएको जस्तै कति कुराहरू बजेट फ्लोको टाइमिङको कुराहरू होलान्, अब कति कुरा हाम्रो कन्ट्र्याक्टर्सहरूको क्यापासिटीका कुराहरू होलान्, कति कुराहरू हाम्रो प्रोजेक्ट प्रिपेरेसनसँग जोडिएका कुराहरू होलान्। तर समग्रमा जुन प्रोग्रेस भएको छ यो पछिल्लो समयमा एकदम राम्रो र उत्साहजनक प्रोग्रेस नै हो।
यो प्रोग्रेस जसरी देखियो विगत केही वर्षदेखिको प्रोग्रेस भनेर, यो के कुरामा सुधार गर्नुभयो यहाँले र यो प्रोग्रेस देखियो, अथवा यो राजनीतिक नेतृत्व सबल भएर हो अथवा प्रशासनिक नेतृत्व प्रभावकारी भएर के कारणले यो सुधार देखियो? यसको कारण पनि त औँल्याउनु भयो होला।
यस्तो हुन्छ, यो प्रोग्रेस चाहिँ धेरै कुराहरू इन्टिग्रेटेड भएर आउने प्रोग्रेस हुन्। यसमा चाहिँ अर्थ मन्त्रालयले समयमा दिने निकासाको कुराहरू होलान्, रकमान्तरको कुराहरू होलान्, कति कुराहरू हाम्रो मन्त्रालयले प्रोएक्टिभली चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट गर्ने कुराहरू होलान्, मन्त्रीज्यू, सचिवज्यू, डिजी साहबको डाइरेक्ट इन्टरभेन्सनका कुराहरू होलान्, डोनरबाट सञ्चालित आयोजनाहरूमा डोनरसँगको चाहिँ कोअर्डिनेसनका कुराहरू होलान्, नेपाल सरकारले सञ्चालन गर्ने आयोजनाहरूमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ स्थानीय तहको कोअर्डिनेसन, उहाँहरूले चाहिँ सपोर्ट गर्ने कुराहरू, यो सबै कुरा छ। तर यसमा मेजर कुरा भनेको चाहिँ एउटा पोलिटिकल विलिङनेस र ब्युरोक्रेटिक इफिसियन्सी, यो दुईवटा कुरा चाहिँ मेजर फ्याक्टर छन् यसमा।
त्यसकारण अहिले यो प्रगति विवरण अलि बढेको देखियो।
प्रगति विज्ञान पहिलाभन्दा राम्रो भएको मेजर कारण चाहिँ त्यही नै हो।
अब अहिले यति बेला राष्ट्रिय राजमार्गहरू क्षतविक्षत अवस्थामा छन्, बिग्रिएका छन्, भत्किएका छन् वर्षाका कारणले गर्दाखेरि। यो अवस्थामा चाहिँ जनजीवन अलिकति प्रभावित भएको अवस्था पनि छ, यातायात सञ्चालनमा कठिनाइ आएको छ, जनताले शास्ति खेप्नु परिरहेको अवस्था पनि छ। अब यो राष्ट्रिय राजमार्ग चाहिँ सानो वर्षा भए पनि बिग्रिहाल्ने यो प्रवृत्ति जुन छ, यो खालको गतिविधि चाहिँ, यो खालको यो परम्परा पहिलेदेखि आएको, वर्षायाममा बाटो सडक बिग्रने, यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो वर्षायाममा 24 घन्टा यातायात सहज रूपमा सञ्चालन गर्ने अथवा सञ्चालन हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
यस्तो छ, जुन हजुरले छेद विच्छेद भन्नुभयो त्यो शब्द चयनै गलत भयो जस्तो लाग्छ मलाई। हाम्रो केही ठाउँमा बर्सातको कारणले केही सर्टेन इन्टरभल रोड क्लोजर हुने एउटा पाटो भयो। त्यो बाहेक केही ठाउँहरूमा हामीले जुन कन्स्ट्रक्सनमा छन् हाम्रो मेजर हाइवेहरू, अहिले चाहिँ हाम्रो कस्तो छ भने मेजर हाइवेहरू चाहिँ हाम्रो ऱ्यापिड कन्स्ट्रक्सनको फेजमा छन्। र जुन हाम्रो यो टोपोग्राफी जियोलोजी पनि कस्तो छ भने 83% भूगोल चाहिँ हाम्रो पहाडमा पर्छ, 17% मात्रै तराईमा पर्छ र हाम्रो 80% भन्दा बढी बर्खा चाहिँ यो 4 महिनामा क्लस्टर भएर पर्छ। संसारमा धेरै कम ठाउँमा हुने यो टोपोग्राफिकल यो मनसुनजन्य विपदहरू चाहिँ हाम्रोमा हुन्छन्। त्यो गर्दाखेरि केही असहज देखिए तापनि हाम्रो धेरै हाइवेहरू आज अहिलेको डाटा हेर्ने हो भने हाम्रो रसुवागढीको हाइवे बाहेक अरू सबै हाइवेहरू चाहिँ खुलेको अवस्था छ। भन्दाखेरि केही असहज चाहिँ हाम्रो कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन हाइवेहरूमा केही असहज भएको हुनसक्छ, तर मोर देन 80% हाइवेमा चाहिँ हाम्रो अहिले एकदम स्मुथली नै यातायात सञ्चालन भइरहेको छ। र जुन असहज परिस्थिति छ यो भनेको चाहिँ major monsoon 80% of the rainfall in 4 month, यो भनेको संसारमा विरलै हुने कुरा छ, त्यसको एफेक्ट चाहिँ केही देखेको हुनसक्छ।
गजेन्द्र सर, जस्तो सानो वर्षा भयो भने पनि सडक बगाइहाल्ने, सडक भाँसिने हुन्छ। यो हाम्रो सडक निर्माण गर्दाखेरि यो प्रक्रिया पुरा नगरेर अथवा यसको वैज्ञानिक रूपमा गहन रूपमा त्यहाँको भौगोलिक अवस्थाको अध्ययन नगरेर सडक निर्माण गर्ने परिपाटीले हो अथवा अन्य कारणले यो समस्या यहाँले कसरी लिनुहुन्छ वास्तवमा?
यो कस्तो कारण छ भन्दा यसमा चाहिँ हामी अलि एलडिसी कन्ट्रीमै छौँ होइन, अनि हामीले पर्याप्त लगानी गर्न सक्दैनौँ। तपाईँले एउटा विदेशी प्रोजेक्टले, वर्ल्ड ब्याङ्कले, एडिबीले अथवा जाइकाले बाटो बनायो भने तपाईँ ती दाँच्न सक्नुहुन्छ, उसको कस्ट पनि 3 टाइम्स बढ्छ। अनि त्यो स्लोप प्रोटेक्सनको कुरा, अरू कुरा, भिरमादेखि लिएर वाल लगाएकोदेखि लिएर यो सबै कुराहरूको कारणले गर्दाखेरि हामीले चाहिँ के हुन्छ भन्दा पहिला चाहिँ बाटो बनाएर भ्याउन, अनि हाम्रो 10 दिन रोकियो भने नि अरू 365 दिनमा 355 दिन त राम्रोसँग चल्न सक्छ नि भन्ने हाम्रो पब्लिकलाई सुविधा होस् भन्ने एउटा ब्याकअप the माइन्डले त्यहाँ काम गर्छ भने अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो जियोलोजीको कुरा न्यौपाने सरले भन्नुभयो होइन, त्यसरी गर्दाखेरि चाहिँ कस्तो अनि गाउँ गाउँ जाने बाटाहरू हुन्छ कि। अनि त्यो बाटा खनिसके पछाडि त्यो बाटोबाट माथिबाट पोहोर साल झ्याप्ले खोलाको कुरा गर्नु भने माथि खनेको बाटोको तल गएको छ, माथिको बाटो बढाएको। अनि विभिन्न गाउँ जाने बाटाहरू चाहिँ एक्सेस रोडहरू यति खनिएको हुन्छ, कुनै अनुमति लिँदै हुँदैन र डोजर ड्राइभरलाई कता मन लाग्यो त्यतै खनेको छ। अनि त्यसले गर्दाखेरि पनि त्यो हाम्रो जियोलोजीमा चाहिँ त्यो विभिन्न पोइन्टहरू काटिदिइसके पछाडि अनि पहिरोहरू खस्ने, कोही कोही ठाउँ चाहिँ मास स्लाइडहरू हुने, त्यस्तो खालको कारणले गर्दा ठुल्ठुलो स्लाइडहरू बग्यो भने पोहोर त्यो बस के अरे मुगलिन नारायणघाट खण्डमा बस हुँदाखेरि माथिबाट चाहिँ बगेर आएको कारणले थियो। अब हेर्दाखेरि चाहिँ रोडलाई सडकलाई गाली गरिन्छ, त्योभन्दा पछाडिका कारणहरू चाहिँ त्यति धेरै खोजिँदैन। त्यो विज्ञहरूले थोरै थोरैले एक दुईजनाले बोलिन्छ, त्यो भोइस चाहिँ एकदम डाइल्युसन भएर हराएर जान्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, जसको कारणले गर्दा दुर्घटना हुने कुरा। पहिलो तपाईँ अहिले हेर्नुहोस् न, कुन चाहिँ सम्पन्न राष्ट्रमा प्राकृतिक विपद भएको छैन, कहाँ समुद्रले असर गरेको छैन, छालले असर गरेको छैन, कहाँ डढेलोले असर गरेको छैन, कहाँ वर्षाले असर गरेको छैन, कहाँ भूकम्पले गरेको छैन। हामी यही पेरिफेरीलाई मात्रै हामीलाई पर्दाखेरिको मात्रै ठुलो ठान्छौँ। वर्ल्डको जुनसुकै कन्ट्रीको हिस्ट्री हेरियो भने पनि त्यो कुरा चाहिँ देखिन्छ, प्राकृतिक कुरासँग जुझ्नलाई सकेको छैन। त्यस कारणले गर्दाखेरि यो एउटा एउटा पोइन्टलाई हेर्नुभन्दा कलेक्टिभली हेरियो भने चाहिँ ए ठिकै रहेछ त भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। तर एउटा पोइन्टलाई एक दिन बाटो बन्द भयो, त्यो पोइन्टलाई मात्रै हेऱ्यो भने चाहिँ यो चाहिँ निकै ठुलो भयो कि क्या हो भन्ने रूपले हरेक कुरालाई कम्पेरिटिभली स्टडी गरियो भने, कम्पेरिटिभली डाटासहितको प्रस्तुत गरियो भने त्यतिखेर चाहिँ न्याय हुन्छ कि भन्ने लाग्छ।
अब खास गरी शुभराज सरसँग जान्न चाहेँ, अब अहिले सडकहरू धमाधम बनिरहेका छन्, यहाँहरूले सडक निर्माणलाई उच्च प्राथमिकता पनि दिनुभएको छ र अहिले राष्ट्रिय राजमार्गको कुरा गर्दा अघि गजेन्द्र सरले भने जस्तै निर्माण गति अलि सुस्त छ, त्यसलाई थप प्रभावकारी बनाउने चुनौती त छँदैछ। अर्कोतर्फ यो जुन दात्री निकायबाट सञ्चालित परियोजनाहरू छन्, जस्तो मुगलिन नारायणघाट सडक कुरा गरौँ लगायत एडिबीबाट सञ्चालित विभिन्न सडक आयोजना छन्, त्यसको निर्माणको गति जुन छ त्यो अझ सुस्त छ। यो दात्री निकायबाट फन्डेड परियोजनामा काम बढी ढिलासुस्ती हुनको कारण के हो? यसलाई कसरी अझ बढी प्रभावकारी र थप गति दिन सकिन्छ? यसमा के कमी कमजोरी देख्नुहुन्छ?
यस्तो छ, डोनर फन्डेड प्रोजेक्टहरूको जुन हजुरले सन्दर्भ उठाउनुभयो, ढिलामा भनेको केही समय अगाडि त ढिला पक्कै थिए। जस्तै हामीले चाहिँ एक वर्ष अगाडि हामी गयौँ भने हाम्रो मुगलिन पोखरा हाइवे पनि अलिकति सुस्त गतिमा थियो, त्यसपछि नारायणघाट बुटवल पनि सुस्त गतिमा थियो। तर आजको डेटमा हामी हेर्ने हो भने प्रोग्रेस चाहिँ यी बाटोहरूमा बढी छ। जस्तै हाम्रो मुगलिन पोखरा हाइवे चाहिँ हामी पुससम्म मोरलेस कम्प्लिट गर्न सक्ने फेजमा हामी पुग्दैछौँ। त्यस्तै गरी नारायणघाट बुटवल सडक पनि अब यो आर्थिक वर्षभित्रमा हामी फाइनल लगभग लगभग फाइनल गर्ने फेजमा पुग्छौँ। गर्दाखेरि यो डोनर फन्डेड प्रोजेक्ट चाहिँ ढिला हुने, नेपाल सरकार प्रोजेक्ट छिटो हुने भन्ने कुरा त आफैमा गलत भाष्य हो। तर पहिला केही समय त्यस्ता समस्याहरू देखिए, अलिकति हाम्रा पूर्व तयारीमा कमजोरी भएका कारणले चाहिँ केही कमजोरीहरू देखिए।
तर व्यवहार त त्यो देखिएको कुरा गरेको यहाँले।
र मैले अघि पनि भने दुईवटा कुरा मेजर कुरा हुन्छ, एउटा पोलिटिकल विलिङनेस र ब्युरोक्रेटीको चाहिँ ब्युरोक्रेसीले जुन एट्र्याक्ट गरेर चाहिँ काम गर्नुपर्छ, जुन एट्र्याक्टिभ हिसाबमा अथवा आक्रामक हिसाबमा काम गर्नुपर्छ, यो दुईवटा कुराको कम्बिनेसन चाहिँ अहिले देखिन्छ। त्यसकै कारणले पनि अहिले हाम्रो रिजल्टहरू पनि राम्रो आइरहेको छ। अब डोनर फन्डेड प्रोजेक्ट स्लो हुने भन्ने कुरा चाहिँ आफैमा गलत कुरा हो, त्यस्तो चाहिँ म मान्दिनँ।
अब जस्तो सडक आयोजनाको ढिलासुस्तीको कुरा अघि गरियो, कतिपय प्रक्रियागत कुराहरू, राजनीतिक नेतृत्वको इच्छा शक्तिको कुरा पनि यहाँले जोड्नुभयो। विगत 12-15 वर्षदेखि सञ्चालन भएका आयोजना अहिले पनि पुरा हुन नसकेको अवस्था छ कतिपय। यस्तोमा चाहिँ मुख्य समस्या यहाँले केलाई देख्नुहुन्छ? यो हरेक वर्ष लागत बढ्दै जाने, ठेकेदारलाई सम्झौता नवीकरण गर्दै जाने, यहाँ आफै अनुगमन कार्यालयको प्रमुख हुनुहुन्छ तर ठेकेदारलाई सशक्त ढङ्गले कारवाही गरेका कुराहरू पनि त्यति बाहिर आउँदैनन्। अहिले हालै प्रधानमन्त्रीको सक्रियतामा क्रिकेट रङ्गशाला किर्तिपुरमा जुन बनिरहेको छ त्यसले हरेक दिन उसले हर्जना तिरेर निर्माण गरिरहेको अवस्था पनि छ। सडक आयोजनामा चाहिँ यस्तो खालको कडी कडाउ गर्ने प्रबन्ध हुँदाहुँदै पनि गरिएको अवस्था छ कि छैन? के छ समग्र अवस्था अनुगमनको पार्टबाट हेर्दाखेरि?
जस्तै हजुरले भर्खर भन्नुभयो हर्जना तिरेर काम गरिरहेको भन्ने कुरा नै आफैमा एउटा कारबाही हो। कारबाही हुँदाखेरि नै उसले हर्जना तिरेर काम गर्ने हो र सर्टेन टाइमभित्र उसले हर्जना तिरेर काम गर्न पाउँछ सर्टेन टाइमसम्म। त्यस पछाडि नै उसले गर्न सकेन भने र भ्यालिड कारण देखाउन सकेन भने हामी ठेक्का टर्मिनेटै गर्नुपर्ने अवस्था हुन्छ। सडकमा हेर्ने हो भने जस्तै सडक आयोजनाहरू चाहिँ आफैमा कस्तो किसिमको आयोजना हुनु, यो लिनियर प्रोजेक्ट हुन्छ। यसमा चाहिँ एउटा पालिका मात्रै जोड्दैन, एउटा वडा मात्रै जोड्दैन, एउटा जिल्ला मात्रै जोड्दैन। हामी उदाहरणको लागि एउटा सडक लियौँ मुगलिनदेखि पोखरा, यसले त्यहाँ दुईवटा तिनवटा जिल्ला जोडेको छ, 4-5वटा पालिका जोड्छ, 20-25वटा वडा जोड्छ। भनेपछि सबैका आफ्ना विशिष्टीकृत क्यारेक्टरिस्टिक्सहरू हुन्छन्। कुनैमा केही समस्या हुन्छन्, कुनैमा नयाँ किसिमका समस्या हुन्छन्। गर्दाखेरि हामीले सडक आयोजनालाई र अरू आयोजनालाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। जस्तै एउटा पोइन्ट प्रोजेक्ट, एउटा पुल हो भने बढीमा दुईवटा वडा, बढीमा दुईवटा पालिका र बढीमा दुईवटा जिल्ला जोड्ने प्रोजेक्ट हुन्छ भने सडक आफैमा नम्बर अफ स्टेक होल्डर्स र नम्बर अफ यो प्रब्लम्सहरू एसोसिएटेड हुन्छन् र त्यो सल्भ गर्नलाई चाहिँ अरूभन्दा केही कम्प्लिकेटेड हुन्छन् नै। अब जुन निर्माण व्यवसायीलाई कारवाही गर्ने कुरा गर्नुभयो, हामीले सडक विभागले यही वर्ष नै 120 प्लस चाहिँ काम नगर्ने निर्माण व्यवसायीलाई चाहिँ ठेक्का तोडेर कालो सूचीको लागि सिफारिस गरेर सार्वजनिक खरिद अनुगमन कार्यालय पठाइसकेका छौँ। हाम्रो चाहिँ रुग्ण ठेक्का व्यवस्थापनको लागि प्रत्येक सङ्घीय सडक सुपरिवेक्षण अनुगमन कार्यालयको प्रमुखको नेतृत्वमा कमिटीहरू छन् र हामीले मन्थली प्रोग्रेस चाहिँ मन्त्रालयलाई, विभागलाई बुझाइरहेका पनि छौँ। गर्दाखेरि हामीले सबै कुराहरू काम गर्ने कन्ट्र्याक्टरलाई प्रोत्साहन पनि गरेका छौँ र काम नगर्ने कन्ट्र्याक्टरहरूलाई चाहिँ पेनाल्टी लगाएर पेनलाइज पनि गरेका छौँ। यस हामीले सबै हिसाबमा काम गर्ने कन्ट्र्याक्टरलाई बुस्ट गर्ने र नगर्नेलाई चाहिँ पेनलाइज गर्ने चाहिँ हाम्रो पोलिसी पनि हो र त्यो काम हामीले गरि पनि रहेका छौँ र यही वर्ष पनि हामीले 120वटा ठेक्का तोडेर कालो सूचीको लागि सिफारिस पनि गरिसकेका छौँ।
गजेन्द्र सर, खास गरी सडक निर्माण निरन्तर भइरहेको अवस्था छ। हरेक दिन एभरेजमा औसतमा 2.5 किलोमिटर सडक कालोपत्रे हुन्छ भनेर तथ्याङ्कहरू सार्वजनिक भएको अवस्था पनि छ र यसरी काम भइरहँदा सडक 77 जिल्लामा पुगेको तथ्याङ्क पनि आएको छ। हालै प्रधानमन्त्रीले हुम्लामा सडक पुगेको पुल पनि उद्घाटन गरेर त्यसको सुरुवात पनि गरिसक्नु भएको अवस्था छ। यो हिसाबले यहाँ देशका धेरै जिल्लामा सडकको अवस्थाबारे गम्भीर ढङ्गले, सूक्ष्म ढङ्गले अध्ययन गर्नुभएको छ। सडक त पुग्यो, तर त्यसको दिगोपना र टिकाउपनामा चाहिँ हरेक वर्ष प्रश्न उठ्ने गरेको देखिन्छ। के कारणले हाम्रा सडकहरू सडक पुगे पनि त्यसको दिगोपनामा चाहिँ जहिले पनि प्रश्न उठ्ने गर्छ? यहाँ के कमी कमजोरी पाउनुभयो यहाँले?
कस्तो हुन्छ भन्दा सडक भनेको चाहिँ नयाँ भर्जिन ल्यान्ड हुन्छ नि, नयाँ जङ्गल खनेर पहिला बाटो ट्र्याक ओपनिङ गर्ने भन्छौँ। ट्र्याक ओपनिङ गरिसकेपछि केही समय चाहिँ त्यसलाई स्टेबल हुनलाई लाग्छ, अनि त्यस पछाडि अपग्रेडिङ गर्ने भन्छौँ। हामीले हेर्दाखेरि चाहिँ छिटो बनाएर त्यो ब्ल्याक टप गरेको चाहिँ पछि चाहिँ बाटो बन्यो सकियो भन्ने लाग्छ नि मान्छेलाई। पहिला कि जनता कतिखेर खुसी हुन्छ भन्दा पहिलोचोटि ट्र्याक्टर भए पनि त्यो ट्र्याक खोलेर डोजर भए पनि पुग्दा सबैभन्दा पहिलाचोटि खुसी हुन्छ भने त्यस पछाडि यो विगतको जम्मै काम त्यो अपग्रेडिङ गरेका, अरूको नाला बनाएको, के बनाएको, ग्राभेल गरेकोलाई कहीँ बनाएको भाषामा बुझ्दैन। जतिखेर कालो पत्रे हुन्छ अनि मात्रै के भने ट्र्याक खोलेकोलाई बनाएको भन्छ, के भने कालो पत्रे गरिसकेपछि धुलो नउड्ने भएपछि बनाएको हुन्छ। त्यही कालो पत्रे बनाइसकेपछि सर्टेन टाइममा रिकरेन्ट मेन्टेनेन्सहरू यो सबै कुराहरू गर्नुपर्ने हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दा यो सस्टेनेबल हुने के हो भन्दाखेरि चाहिँ त्यो पुल के अरे पुल बनायो त्यसको पनि केही समय पछाडि हेर्नुपर्छ, बाटो बनायो त्यसलाई नि फेरि पिरियडिक मेन्टेनेन्सहरू गर्नुपर्ने हुन्छ। त्यो त लायबिलिटी क्रिएट हुन्छ नि, राज्यको तर्फबाट लायबिलिटी क्रिएट हुन्छ। मैले त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ के हुन्छ भन्दा दीर्घकालीन किन भएन भन्दा त्यसलाई त रेगुलर यो तपाईँको यो स्टुडियोलाई भन्छु मेन्टेन गर्नु भएन भने यहाँ धुलो पनि लाग्छ, यहाँ चाहिँ मेन्टेन गरिएन भने पर्दा पनि बेला बेलामा फेर्नुपर्छ। त्यस्तै गरी त्यो सडक नि एकचोटि बनाएपछि वान टाइम गेम फिनिस भने जस्तो होइन।
हो, यहाँनिर जस्तो यहाँले गम्भीर कुरा उठाउनु भएको छ, सडक निर्माणलाई हामी उच्च प्राथमिकता दिन्छौँ, बजेट विनियोजन गर्छौँ, तर जुन सडक सुधार गर्ने, मर्मत सम्भार गर्ने काम हो नि, त्यसमा बजेट अपर्याप्त भयो भनिन्छ, बजेट पुगेन भनिन्छ र विभिन्न आलटाल गरेर त्यसलाई टालटुल मात्र गर्ने गरिन्छ। अहिलेसम्म देखिएको अभ्यास त्यही छ। यो खालको अभ्यासले सडकको दिगोपनामा थप जोखिम सिर्जना गर्ने अवस्था पनि देखिएको छ। वास्तवमा यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो तपाईँको प्रश्न एकदम जायज प्रश्न छ। के छ भन्दा हाम्रो सम्बन्धित निकाय जसले बनाउन आयोजना बनाएर बनाउन निर्माण गर्छ त्यो पैसा बजेटसँग जोडिन्छ। बनाउन जति उत्साहित हुन्छ मेन्टेनेन्स गर्न उत्साहित हुँदैन। मेन्टेनेन्स सडक डिभिजन ए भौतिक मन्त्रालय अन्तर्गत सङ्घीय हेऱ्यो भने भौतिक मन्त्रालय अन्तर्गत त्यही 33वटा डिभिजनहरूले काम गर्छन् होइन। त्यसरी गर्दाखेरि त्यो चाहिँ लेस प्रायोरिटीमा पर्छ कि सबैभन्दा कम प्रायोरिटीमा परिसके पछाडि बजेट पनि कम हुन्छ अनि धेरै आम्दानीका स्रोतहरूसँग जोडिएका नि हुँदैन, रोजगारी हुँदैन, त्यहाँ चाहिँ कामदारहरू राखिएका हुन्छन्, सर्टेन किलोमिटरलाई भनेर लेन्थ वर्करहरू राखिएका हुन्छन्, तिनीहरूले कति लेभलसम्म गर्न सक्छन् भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ जति प्राथमिकता पाउनुपर्ने हो त्यो नपाएको कुरा सत्य हो। एउटा कुरा तपाईँलाई म यो ठेक्काको सन्दर्भमा भन्न चाहन्छु। अहिले शुभराज सरले पनि भन्नुभयो ठेक्का 120 प्लस चाहिँ भएको। तपाईँहरूले चर्चित ठेक्का एउटा हेर्नुहुन्छ यो खावाको खावा खण्डको चाहिँ चर्चित भएको ठेक्का क्यान्सल गरिकन यही सरकार आएपछि 4-5 वर्षदेखि नभएको अनि त्यो ठेक्का क्यान्सल गरेर नयाँ नोटिस निकाल्ने तहमा गएको छ भनेपछि मलाई एउटा नोटिसै निकालिसकियो, उहाँले अझ त्यसलाई करेक्ट गर्नु होला, नोटिसै निकालिसक्यो भनेपछि एउटा कुरा चाहिँ म पहिलोचोटि हामी 5-7 वटा आयोजना चाहिँ फोकस गर्ने भन्यौँ।
नोटिसै निकालिसक्यो हुन्छ।
तपाईँले अहिले प्रश्न अब गरिरहँदाखेरि चाहिँ के भन्दा यहाँ मुगलिनदेखि पोखरासम्मको कुरा, नागढुङ्गादेखि मुगलिनसम्मको, नारायणघाटदेखि बुटोलसम्मको पहिलो सुरुको चरणमा यो मलाई के याद छ भन्दा त्यहाँ आयोजनाका मान्छेहरूसँग पिडीहरूसँग बस्दाखेरि चाहिँ यो टर्मिनेट गर्नुपर्छ, चाइनिज कन्ट्र्याक्टर दुइटै मुगलिनदेखि पोखरासम्म नि नारायणघाटदेखि बुटोलसम्म नि टर्मिनेट गरेर जानुपर्छ भनेको प्रोजेक्ट अहिले उद्घाटन तहमा पुर्याउने भनेको यो सरकारको अहिलेको म्यानेजमेन्टको ठुलो इफोर्ट हो। यो कुरा चाहिँ बाहिर त्यति आउँदैन, नभन्दाखेरि सबले चाहिँ ह्याभो क्रिएट गर्ने गरेर क्वेसन उठाउँछन्, तब बनेर सकिए पछाडि चाहिँ अनि सानो सानो कुरा अनि कमेन्ट गर्न थाल्छन् मान्छेले, अब त्यसलाई नकारात्मक हेर्नु पनि पर्दैन। तर यो दुईवटा प्रोजेक्टको केसमा एकदम ड्रास्टिक चेन्ज आएको हो। त्यो चाहिँ यहाँसम्म हामीलाई के थाहा छ भन्दा ब्युरोक्रेटिक लेभलबाट पहल गर्ने कुरा छँदैछ, सचिव लेभलसम्म पिडी डिजी सबैले गर्नुभयो, त्यति गर्न नभएर मन्त्रीज्यूले गर्नुभयो, त्यति नभएर प्रधानमन्त्रीज्यूले चाइना भ्रमण जाँदाखेरि समेत यो विषय उठाइसके पछाडि यो पब्लिकले जान्नु पनि जरुरी छ। अहिले मात्रै दाउन्नेको केही खण्डमा त्यहाँ कामको कारणले गर्दा अप्ठ्यारो परेको छ, प्रधानमन्त्रीले डिप्लोमेटिक लेभलमा समेत कुरा गरिसकेपछि यो आएको कुरालाई चाहिँ हामीले जे आएको हो त्यो कुरा भन्न जनताको बिचमा लानु पनि तपाईँहरू जस्तो लोकप्रिय मिडियाको जरुरीको पनि ठान्दछु।
शुभराज सर, जस्तो यहाँले सुधार भएका कुराहरू पनि गजेन्द्र सरले गरिहाल्नुभयो, वास्तवमा सडक निर्माण गर्नलाई निर्माण ठेकेदार पक्ष र सरकारबीच सम्झौता हुन्छ। यो सम्झौता भइसकेपछि प्रत्येक 60 दिनमा उसले रिपोर्ट कार्ड बुझाउनु पर्ने हुन्छ, त्यसको रेगुलर फलोअप गर्नुपर्ने कानुनी व्यवस्था पनि छ। महालेखाको प्रतिवेदन हेर्नुभयो भने सडक विभाग र यसका अन्तर्गतका निकायले निर्माण व्यवसायीसँग गरेको सम्झौता बमोजिम अनुगमन नगरेको, अनुगमनमा ढिलासुस्ती गरेको र रिपोर्ट कार्ड र कार्यतालिका अनुसार त्यसको अनुगमन सही ढङ्गले नगरेको भनेर प्रतिवेदनमा औँल्याएको अवस्था पनि छ। यो अनुगमन नगर्दाखेरि निर्माण व्यवसायीले आफ्नो स्वतन्त्रता प्रयोग गरिरहेका छन् ताकि यो निर्माणमा ढिलासुस्ती भएको हो कि भन्ने कोणबाट विश्लेषण गर्दा यहाँलाई कस्तो लाग्छ?
यस्तो छ, हामीले अनुगमन नगरेको भन्ने कुरा आफैमा गलत हो। अनुगमन हाम्रो प्रत्येक लेयरबाट हुन्छ। जस्तै आयोजनाको हकमा आयोजना प्रमुखबाट, सिनियर डिभिजन इन्जिनियरबाट, इन्जिनियर लेभलबाट रेगुलर अनुगमन भइरहेछ भने त्योभन्दा माथि गएर विभागबाट नै अनुगमन भइरहेको हुन्छ। डिभिजनहरूको हकमा डिभिजनको आफ्नो हायरकी अनुसारको एउटा अनुगमन हुन्छ नि, त्यसलाई इमिडिएट माथि हामी सङ्घीय सडक सुपरिवेक्षण अनुगमन कार्यालयबाट अनुगमन गर्नको लागि भनेर एउटा डेडिकेटेड एजेन्सी बनेको छ सडक विभाग अन्तर्गत। हाम्रो देशभरिमा 4वटा यस्ता अनुगमन कार्यालयहरू छन्। हामी चारवटा कार्यालयको मेजर काम भनेकै काहीँ केही प्रब्लम आयो भने त्यसलाई सल्भ गर्ने, फेसिलिटेसन गर्ने डिभिजन प्रमुख र विभागको बिचमा अथवा फिल्ड अफिस र विभाग मन्त्रालयको बिचमा चाहिँ कोअर्डिनेसनको भूमिकामा प्लस अनुगमनको भूमिकामा हामी छौँ। हाम्रो रेगुलर अनुगमनहरू पनि भइरहेकै हुन्छ र अनुगमन पुस्तिकाहरू पनि हामीले प्रत्येक साइटहरूमा राख्ने गरेका छ। अब केहीमा छुटपुट भएको कुराहरूलाई उहाँहरूले औँल्याउनु भएको कुराहरू फरक हो, तर हाम्रो मेजर प्रोजेक्टहरूमा हाम्रो अन्डरस्ट्यान्डिङ कस्तो छ भने जुन ठेक्का जसले स्वीकृत गरेको हो उसले कम्तीमा 2 महिनामा एकचोटि अनुगमन गर्ने भन्ने नै छ र त्यो काम हामी अहिले गरि पनि रहेका छौँ। र अनुगमन गर्दाखेरि कहीँ क्वालिटीको इस्युजहरू भेटियो भने, केही प्रब्लमहरू भयो भने हाम्रो यसलाई सल्भ गर्ने मेकानिजम पनि छ। हाम्रो प्रत्येक महिनामा एकचोटि चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ एसएमटी भनेको चाहिँ सिनियर म्यानेजमेन्ट टिमको चाहिँ मिटिङ हुन्छ, विभागमा 15 दिनमा चाहिँ मिटिङ हुन्छ। अनि केही प्रब्लमहरू आइडेन्टिफाई भयो, आफ्नो लेभलमा सल्भ भयो भने सल्भ हुन्छ, डिभिजन लेभलबाट सल्भ भयो भने भइहाल्छ, डिभिजनबाट सल्भ नभएको कुराहरू हाम्रोमा आउँछ, हाम्रो लेभलबाट सल्भ गर्छौँ। कति कुराहरू हाम्रो लेभलबाट पनि सल्भ नहुने छन् भने विभाग मन्त्रालय हुँदै राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालयले त एउटा डेडिकेटेड विङै राखेको छ यो अनुगमन गर्ने र प्रब्लम सल्भ गर्ने भनेर।
अहिले पछिल्लो पटक प्रधानमन्त्रीकै अग्रसरतामा धेरै अनुगमनका कार्यहरू भएका छन् यहाँले भने जस्तै। अब सडक अनुगमनको कुरा एकातिर छ र गुणस्तरको कुराको प्रसङ्ग गरिरहँदा जस्तो कालीमाटीको पुलको एउटा उदाहरण लिन सकिन्छ। अरबौँ रुपियाँ करोडौँ रुपियाँ लगानी भयो तर पुल प्रयोगविहीन भयो। त्यस्तै बानेश्वरको तीन कुनेको पुलको कुराहरू उदाहरणमा लिन सकिन्छ। यस्ता कैयौँ आयोजनाहरू छन् होला। ती आयोजनाहरूमा गुणस्तरीयता कायम नहुँदाखेरि ठेकेदारको लापरवाहीका कारणले गर्दा र धेरै ठुलो रकम बालुवामा पानी हाले सरह भएको अवस्था पनि छ। यस्ता समस्याहरू यहाँहरूले निरन्तर अनुगमन गर्ने क्रममा फेला परेर त्यत्तिकै छोडिएको अवस्था हो अथवा यसमा के कस्तो प्रक्रिया हुन्छ?
यस्तो छ, जस्तै हजुरले तिनकुनेको पुलको कुरा गर्नुभयो र कालीमाटीको पुलको कुरा गर्नुभयो, यो दुईवटा कस्तो केस छ भने तिनकुनेको पुल ठेक्का तोडिएर नयाँ ठेक्का लागेको अवस्था छ, त्यसको डिजाइन हामी अन्तिम चरणमा पुर्याउँदैछौँ र त्यसको निर्माण कार्य सुरु हुन्छ। र टेकुको पुल, कालीमाटीको पुलको कुरा गर्ने भने यो चाहिँ अलिकति हाम्रो लिटिगेसनमा गएको अवस्था छ। मान्छे चाहिँ कुनै कुरा न्यायपालिकामा विचाराधीन भएको कुरामा हामीले त्यसमा धेरै छलफल पनि गर्दैनौँ, तर केही कुराहरू अब प्रब्लम यो लिटिगेसनमा जानुभन्दा अगाडिको प्रब्लमहरू चाहिँ हामीले सल्भ गर्ने हो। क्वालिटीको इस्यु छन् भने त्यसलाई चाहिँ डिस्कार्ड गर्ने हो। कसैले चाहिँ हामीलाई चाहिने क्वालिटी कुनै निर्माण व्यवसायीले पुर्याउन सक्दैन भने त्यो प्रडक्टै हामीले डिस्कार्ड गर्छौँ। हाम्रो कसरी क्वालिटी एसोरेन्स भन्छौँ, क्वालिटी चाहिँ कन्ट्र्याक्टरले एस्योर गर्नुपर्छ। ल सरकारले खोजेको क्वालिटी जुन हाम्रो बिडिङ डकुमेन्टमा, एग्रिमेन्ट डकुमेन्टमा हाम्रो स्पेसिफिकेसनले यो यो क्वालिटीको चाहिँ चाहिन्छ भनेर लेखेको कुरामा कन्ट्र्याक्टरले मैले यो क्वालिटीको दिएँ भनेर उसले एस्योर गरेर हामीलाई दिने हो। त्यसका सर्टेन प्रोसिडियर हुन्छन्, सर्टेन ल्याब रिपोर्टहरू हुन्छन्, यति फ्रिक्वेन्सी पुगेको भन्ने कुराहरू हुन्छ। त्यो पुगिसकेपछि मात्र हामीले त्यसलाई एक्सेप्ट गर्छौँ र हामी हाम्रो रिक्वायरमेन्ट नपुगेको कुराहरू हामी एक्सेप्ट पनि गर्दैनौँ। क्वालिटी कन्ट्रोल, क्वालिटी एसोरेन्स भनेको चाहिँ हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टका प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ एउटा अभिन्न अङ्गको रूपमा चाहिँ हामीले प्र्याक्टिस पनि गरिरहेका छौँ।
अब ती पुलको अवस्था के हुन्छ भन्ने पनि प्रश्न छ है।
अब अदालतमा विचाराधीन कुराहरूमा हामी अहिले मैले त्यो विषयमा धेरै बोलिनँ अहिले।
भएको विषयले गजेन्द्र सर, जस्तो गुणस्तरकै कुरा गर्दा अहिले अधिकांश मन्त्रालयको म उदाहरण दिन चाहन्छु, भौतिक प्रगति र वित्तीय प्रगतिलाई सफलताको आधार मान्ने तर गुणस्तरलाई सफलताको आधार नमान्ने जुन परिपाटी छ हाम्रो विकासको मोडलै त्यतापट्टि गयो। यो यसलाई करेक्सन गर्न आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न? यहाँ कहाँनिर ल्याप्सेसहरू देख्नुहुन्छ यो पद्धतिमा?
यो कस्तो छ भन्दाखेरि सर, यहाँ चाहिँ यति धेरै आयोजना छन्, एउटा डिभिजनमा हेर्ने हो भने ठेक्काको सङ्ख्या हेऱ्यो भने यति धेरै हुन्छन्, एकै दिन प्यारलल कामहरू धेरै भएका हुन्छन्। यो जसले जेसुकै भने नि त्यो निर्माण व्यवसायले जति क्वालिटी बनायो त्यही क्वालिटीमा हामीले भर पर्नुपर्ने हुन्छ। उहाँहरू जस्तो ओभरसाइटिङ एजेन्सीले गएर एकछिन झुलुक्क गएर आधा घन्टा गएर एउटा प्रोसेसमा चाहिँ हेर्ने हो, त्यो प्रोसेसमा अलिकता समय हेर्दाखेरि जति कन्ट्रोल हुन्छ प्रत्येक एलिमेन्टमा त्यो सम्भवै छैन। त्यो निर्माण व्यवसाय राम्रो पर्छ, उसले राम्रो बनाउँछ। अनि इन्जिनियर कतिजना छ त्यो अफिसमा भने 3 जना छ, कतिवटा जिल्ला हेर्नुपर्छ, 4वटा जिल्ला हेर्नुपर्छ, कतिवटा त्यो उहाँसँग ठेक्का हुन्छ, 200वटा ठेक्का हुन्छ। अनि कति ठाउँमा काम भएको छ भने 400 ठाउँमा काम भएको छ, अनि एकै ठाउँ प्यारलली कति ठाउँमा काम, अनि त्यो कतै सम्भव छ? अनि यहाँ राज्यबाट भनिन्छ बिहानदेखि बेलुका त्यो यो इन्जिनियरिङको टिम बिदाको दिन पनि भन्न पाउँदैन, राति पनि भन्न पाउँदैन, तर काम त्यस्तो छ। प्रशासनका मान्छेहरू उहाँहरूले पाउने सेवा सुविधा अरू चिज भनेको राज्यको दायरामा कुनै पनि फरक छैन।
न्यून जनशक्तिले समस्या छ
न्यून जनशक्ति अनि न्यून अब पारिश्रमिक सुविधा अनि खटाइको हिसाबले त्यति खट्नुपर्छ। अनि त्यो आश गर्नु एउटा मान्छेको एउटा बियरिङ क्यापासिटी हुन्छ नि, तपाईँलाई कति किलोसम्म बोकाउन सक्नुभयो भने तपाईँले बोक्नुहुन्छ। मानौ तपाईँ 60 किलोसम्म बोक्न सक्नुहोला, त्यहाँ थप्दै थप्दै किलो 100 किलो भएपछि के गर्ने, थिचिने होइन। त्यस कारणले गर्दाखेरि यो कसैलाई गाली गर्नुभन्दा नि हामीले कुन मेकानिजममा काम गरेका छौँ र कस्तो खालको काम गरेका छौँ भन्ने कुरा हामीले एकदम वस्तुनिष्ठ विश्लेषण गर्नुपर्छ।
भनेपछि समग्रमा संरचना नै परिवर्तन गर्नुपर्ने अवस्था देखियो,
हो, संरचनामै केही परिवर्तन गर्नुपर्छ र त्यो कन्ट्र्याक्टरहरूलाई नि क्यापासिटी बिल्डिङ गरेर त्यो ओनरसिप लिनुपर्छ कि उहाँहरूलाई चाहिँ खालि चेपेको चेपै लो बिडिङ अर्को समस्या छ। उहाँहरूसँग काम छैन भन्नुहुन्छ, लो बिडिङ गरेर 40% तल झरेर लिनुहुन्छ अनि त्यो 60%मा काम गर्नुहुन्छ, त्यहाँभित्रको आन्तरिक खर्चको व्यवस्थापन गरेर हेरी साध्य हुँदैन। त्यो निर्माण व्यवसाय एउटा आएपछि त्यो सबै चाहिँ त्यो माथि दिने मान्छे हो, दाता जस्तो, ऊबाट नलिने मान्छे हुँदैन, ऊबाट नलिने मान्छे हुँदैन। अनि त्यहाँबाट उसलाई क्वालिटीको काम पनि गर भनेको छ, अनेक समस्या नि आएको छ, अनि घाटा लाग्यो भने सबै कुरा त्यही जिम्मेवार भनेको छ, त्यो निमुखा जस्तो गरेर उसको बाध्यताले गरेको छ। त्यस्तो त होइन नि त, उसले अनि सधैँ घरबाट ल्याएर बनाउँछ त क्वालिटीको काम। तपाईँ आफै बुझ्नुहोस्, 40% बिलुवा झर्छ अनि त्यो सबै मेन्टेन गर्छ त्यो इस्टिमेटेड गरेको अमाउन्टको, अनि बन्छ कस्तो भन्नु न। अनि नबने फेरि उहाँहरूको भाषामा भन्दा एलडी लाएर काम गर्नुहुन्छ, पब्लिकको भाषामा ठङ्गे अगाडि उभ्याउनुहुन्छ, त्यो एङ्गलबाट नि हेरिदिने मान्छे को हो त?
समस्या धेरै छन्।
हो नि त।
यसमा मैले केही कुरा, मैले केही सरको कुरा मैले अलिकति थपेँ।
शुभराज सर, अन्तिममा मैले थोरै
ओभरअल हाम्रो कन्ट्र्याक्टरहरूको क्यापासिटी बिल्डअप गर्नुपर्ने राज्यको पनि दायित्व हो। यो चाहिँ अहिलेको तत्काल गर्नुपर्ने चाहिँ हामीलाई कति निर्माण व्यवसाय चाहिन्छ नि त। हाम्रो एउटा सजिलो इन्ट्री गर्न पनि सजिलो छ, एक्जिट गर्न त अब झन् सजिलो छ निर्माण व्यवसायमा। अनि सबैजनाको बुझाइ कस्तो छ भने कन्स्ट्रक्सन इन्डस्ट्रीमा गयो भने चाहिँ मेरो फ्युचर राम्रो हुन्छ भन्ने बुझाइले पनि कति साथीहरू ब्लाइन्डली यसमा आइरहनु भएको छ। गर्दाखेरि कुन कन्ट्र्याक्टरले कतिसम्म काम गर्न पाउने माथिल्लो रेन्ज चाहिँ छ, तल्लो रेन्ज तोकेको छैन। भनेपछि कति कुराहरू हाम्रो चाहिँ सिस्टमेटिकल्ली पनि निर्माण व्यवसायमा चाहिँ करेक्सन गर्नुपर्ने कुराहरू छन्। एक दोस्रो चाहिँ हाम्रो निर्माण सामग्री, आजको दिनमा चाहिँ हाम्रो चाहिँ रिभर बेस्ड मेटेरियलले हामीले कन्स्ट्रक्सन गरिरहेको छौँ धेरै ठाउँमा। अब क्वारी बेस्ड, अलिकति पहाड बेस्ड क्वारीहरू, जस्तै हामी छिमेकी मुलुक इन्डियामा गयौँ भने पनि त्यहाँ चाहिँ पहाडै फोटेर चाहिँ क्वालिटी मेटेरियलहरू निकालिरहेको हुन्छन्। त्यहाँ चाहिँ पहाडको सुरुमा टेस्ट हुन्छ, त्यो मेटेरियल चाहिँ कन्स्ट्रक्सनको लागि सुइटेबल छ कि छैन टेस्ट भइसकेपछि त्यो पहाड फोड्ने काम हुन्छ भने हाम्रो खोलाबाट जुन मेटेरियल निकाल्छौँ त्यही मेटेरियल चाहिँ प्रयोग गरिरहेका छौँ।
त्यसको गुणस्तरीयता मापन गर्ने सिस्टम छैन
त्यसको क्वालिटीको कुराहरू चाहिँ अलिकति क्वेसन गर्न सक्ने ठाउँहरू छन्, किनकि कुनै एउटै खोलामा पनि विभिन्न ठाउँमा फरक क्वालिटीको मेटेरियल निस्किन सक्छन्, फरक फरक खोलामा त फरक क्वालिटीको हुने नै भयो। जबसम्म हामी रिभर बेस्ड कन्स्ट्रक्सन मेटेरियलबाट क्वारी बेस्ड कन्स्ट्रक्सन मेटेरियलमा जाँदैनौँ, अलिकति केही क्वालिटीका इस्युजहरूमा युनिफर्मिटीको समस्या चाहिँ हामीलाई भइरहेको छ।
पक्कै। अब अन्तिममा एकदम छोटकरीमा यहाँको कुरा जान्न चाहेँ, जस्तो राजधानी काठमाडौँका सडकहरू बिग्रिँदा, खाल्टाखुल्टी पर्दा तत्काल मर्मत सम्भार हुन्छ, सुचारू हुन्छ, समस्या खासै पर्दैन। तर त्यसै गरी देशका राष्ट्रिय राजमार्गहरूमा खाल्टाखुल्टी पर्दा, सडक भाँसिँदा, बिग्रिँदा, भत्किँदा तत्काल मर्मत सम्भार गर्ने मेकानिजम छ, त्यो अलि प्रभावकारी बनाउन सकिन्छ कि सकिँदैन? अहिलेको अवस्थाले गर्दा अलि ढिला सुस्ती भयो भन्ने आम जनताको गुनासो सुन्ने गरिन्छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
यस्तो छ, खाल्टाखुल्टीको चाहिँ हाम्रो इमिडिएट रेस्पोन्स टिमै छ। हामीले दुई तरिकाले चाहिँ खाल्टाखुल्टीको
होइन, काठमाडौँमा प्रभावकारी देखिन्छ, तर राजधानी बाहिरका कुरा, राष्ट्रिय राजमार्गका कुरा गरेँ मैले।
यस्तो छ, बाहिर पनि हामीले दुई किसिमले खाल्टाखुल्टी टाल्ने काम गर्छौँ। एउटा चाहिँ कन्ट्र्याक्टबाट निर्माण व्यवसाय मार्फत, दोस्रो चाहिँ अमानती विधिबाट, भनेको हामीले आफै सामान खरिद गरेर हाम्रो लेबरहरू प्रयोग गरेर नपुगेको लेबरहरू चाहिँ यो मस्टरोलबाट चाहिँ राखेर त्यो गर्छौँ। अब सामान्य खाल्टाखुल्टी पुर्ने समस्या त हाइवेमा पनि छैनन्। जस्तै हजुरले भने जस्तो कुनै ठाउँमा पहिरो गयो भने, अलिकति रोड वासआउट भयो भने कन्स्ट्रक्सनमा रिकन्स्ट्रक्सनमा अलिकति टाइम लाग्ने कुराहरू केही होलान्, तर मेन्टेनेन्समा काहीँ केही समस्याहरू भएको बाहेक नत्र हाम्रो सडक विभागले जुन 51-52 सालदेखि यो मेन्टेनेन्सको जुन प्र्याक्टिस सुरु गरेको छ, प्लान मेन्टेनेन्स भन्छौँ हामीले, routine maintenance, recurrent maintenance, periodic maintenance, यो मेन्टेनेन्सको प्र्याक्टिस चाहिँ हाम्रो सबभन्दा एफेक्टिभ भनेकै यो पटहोल रिपेयरमा हो, खाल्टाखुल्टी पुर्ने कुरामा हो। अब कुनै लामो सेक्सन बिग्रेको छ भने त्यसलाई मेन्टेनेन्स गर्न केही समय लागेको कुराहरू यदाकदा उदाहरणहरू छन्, तर then and there pothole पुर्ने चाहिँ एउटा चाहिँ कन्ट्र्याक्टर मार्फत पनि र एउटा हामीले डाइरेक्ट अमानतबाट पनि गर्ने गरिरहेका छौँ। र फेरि यो कुरामा हामीलाई बजेटको पनि कहिले अभाव छैन। रिकरेन्ट मेन्टेनेन्समा र रुटिन मेन्टेनेन्समा चाहिँ रोड बोर्ड नेपाल चाहिँ हाम्रो फाइनेन्सर हो, उसले चाहिँ हामीले जति डिमान्ड गर्छौँ त्यति बजेट पनि प्रत्येक वर्ष दिइ पनि राखेको छ। र पिरियडिकमा समस्या, मेन्टेनेन्समा समस्या भनेको चाहिँ हाम्रो जुन बजेटको कुरा चाहिँ पिरियडिक मेन्टेनेन्स जुन हाम्रो 5 देखि 8 वर्षको साइकलमा गर्छौँ, अहिले त हामी साइक्लिक मेन्टेनेन्स एप्रोचमा गइरहेका छौँ भने अझ हामी इन्टरभेन्सन मेथडमा जानै बाँकी छ। इन्टरनेसनल प्र्याक्टिस चाहिँ इन्टरभेन्सन मेथडमा उनीहरू गइरहेका छन्। अब त्यो कुरामा जानलाई त अहिले हाम्रो साइक्लिकमा अलिकति हाम्रो फाइनेन्सिङको पाटोमा केही समस्या छन् भने इन्टरभेन्सनमा त अझै यो ठुलो इस्युहरू आउँछन्। अब यी कुराहरूलाई हाम्रो कस्तो छ भने 51-52 सालदेखिको प्र्याक्टिसलाई चाहिँ हामीले क्यारी अन गर्दै गइरहेका छौँ। कति प्रब्लमहरूलाई हामी सल्भ पनि गर्दैछौँ र कति हाम्रो नदेखेका प्रब्लमहरू पनि नयाँ नयाँ आइडेन्टिफाई पनि भइरहेका छन्। अब नयाँ हाम्रो जुन वर्ल्ड ब्याङ्क एडिबीका प्रोजेक्टहरूमा चाहिँ हामी पिबिएमसी लागू गर्दैछौँ। 5 वर्षसम्म चाहिँ एउटै निर्माण व्यवसायले टोटल मेन्टेनेन्स गर्ने गरी त्यो प्र्याक्टिस पनि हामी सुरु गर्दैछौँ। त्यो प्र्याक्टिस सक्सेसफुल भयो भने हामीले नियर फ्युचरमा त्यो पनि प्र्याक्टिसमा चाहिँ हामी लिएर जान्छौँ। भन्दाखेरि हामी रिकरेन्ट मेन्टेनेन्स, रुटिन मेन्टेनेन्समा चाहिँ आजसम्म हाम्रो मेन टार्गेट भनेको 95% हाइवेलाई चाहिँ गुड टु फेयर कन्डिसनमा राख्ने भन्ने हाम्रो सडक विभागको जुन लक्ष्य हो, त्यसमा 80%भन्दा माथि चाहिँ हामीले सक्सेसफुल एचिभ गरेको अवस्था छ।
हवस् त, कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद।
हस्, thank you, धन्यवाद।
धन्यवाद तपाईँलाई र नेपाल टेलिभिजनलाई पनि।
हवस् त, आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।